जित्छ जित्छ जित्छ, ढुक्क हो, जित्छ जित्छ हो।
ढुक्क, फेरि गाली गर्छन् नि जितेन भने। जित्छ हो? स्योर हो?
हार जित।
आज कस्तो पाउनु भयो त?
हजुर,
आज स्टुडियममा आएर हेर्न पाउनु भएको छ, कस्तो पाउनु भयो खेल?
एकदम रमाइलो, राम्रो।
एकदम रमाइलो लाग्यो।
हजुर,
जस्तै अब के भन्न चाहनुहुन्छ अब खेलाडीहरूलाई?
होइन, बेस्ट अफ लक सबैजनालाई चाहिँ होइन, जित्नु होला। सुदूरपश्चिम टिमलाई चाहिँ विशेष बेस्ट अफ लक।
सुदूरपश्चिम बैतडीबाट हो। म एकदम यहाँ सुदूरपश्चिम एकदमै क्रिकेटको एकदमै फ्यान हो हुनु पनि, तर सुदूरपश्चिमलाई के भन्न चाहन्छु भने सुदूरपश्चिमले योपालि हात पार्नुपर्छ, यो ट्रफी चाहिँ हात पार्नुपर्छ भन्न चाहन्छु म, होइन।
हात पार्नुपर्छ के पार्ला त तपाईँको विचारमा के लाग्छ?
कन्फर्म फिक्स हो, योपालि चाहिँ सुदूरपश्चिमले खान्छ, खान्छ, फिक्स हो।
खान्छ, ठिक छ होइन? सुदूरपश्चिममा सबैभन्दा मनपर्ने प्लेयरको नाम के हो तपाईँको?
मलाई अब मन त सबै खेलाडी मनपर्छन्, तोक्नु मिल्दैन, सबै खेलाडी मनपर्छन्।
सबैभन्दा आजको पर्फर्मेन्स हेर्दा अब तपाईँ अब त्यो ग्राउन्डमै आउनु भएको छ, आजको पर्फर्मेन्स चाहिँ सबैभन्दा राम्रो कसको लाग्यो तपाईँलाई?
मलाई चाहिँ सबैको राम्रो लाग्यो, मलाई सबैको राम्रो लाग्यो, मलाई आज
सबैको राम्रो लाग्यो।
सबैको राम्रो लाग्यो।
अनि अब सुदूरपश्चिमले ट्रफी लिन्छ भन्नुहुन्छ होइन, जनकपुर बोर्डमा पनि त्यही भनिएको थियो, जनकपुर बोर्डलाई पनि स्योर लिन्छ भनेको थियो, तर आज सुदूरपश्चिमले नै जनकपुरलाई हराइदियो। के भन्न चाहनुहुन्छ यो विषयमा?
म के भन्न चाहन्छु भने सुदूरपश्चिमसँग कोही पनि सक्दैन के, सक्दैन, कोही पनि सक्दैन, यो रियालिटी कुरा भन्छु होइन, कोही सक्दैन कि सुदूरपश्चिमसँग।
कोही सक्दैन है। तपाईँलाई सुदूरपश्चिमको एन्थम आउँछ त?
आउँछ।
खै भनिदिनु त ल एकचोटि, ल भन्नु न भन्नु।
सुदूरको सान मैदानमा तुफान, जित्छौँ हामी जित्छौँ, जित्छौँ हामी जित्छौँ।
यही हो पहिचान।
पहिचान सुदूरको सान मैदानमा तुफान, जित्छौँ हामी जित्छौँ, जित्छौँ हामी जित्छौँ, यही हो पहिचान सुदूरको सान मैदानमा तुफान। यति हो दाइ।
आयो बाघ भन्ने छैन?
टाइगर।
बाघ त आइसक्यो, अघि त्यहाँ देख्नुभयो नि त्यो कस्तो थियो बाघको स्टाइल,
कस्तो छ बाघको स्टाइल?
यस्तो थियो नि
कस्तो?
कडै थियो नि बाघको त,
पुरा यस्तो, सक्दैन नि बाघ, देख्यौ नि त्यहाँ विकेट लग्यो, बाघ नै बाघ हो।
बाघ जस्तो कोही सक्दै सक्दैन के दाइ। बाघ हो नि बाघ हो के।
सानो हो बाघै हो भन्ने।
सानो हो बाघ हो।
जनकपुरको धेरै चुरीपुरी थियो, जनकपुर गयो, अब चाहिँ ट्रफी लग्छ।
ओके, जनकपुर हार्छ अब?
हार्छ, स्योर हार्छ, किन गर्छ स्योर, फाइनलमा टक्कर हुन्छ हुन त्यसको, आजको जस्तै हुन्छ।
फाइनलमा पनि हार्छ दाइ, स्योर फाइनलमा पनि हार्छ। आजको जस्तै हुन्छ, आजको जस्तै।
फाइनल लड्ने चाहिँ अनि अस्तितिर त अनि पुरै जनकपुरलाई त कसले जनकपुरले जित्ने हो भन्ने कुरा आइरहेको थियो, के छ अहिले त अनि सुदूरपश्चिमले हराइदियो, कस्तो के छ?
देख्यौ नि एकचोटि चुरीपुरी धेरै थियो, जनकपुर धेरै थियो, आज
होइन, जनकपुरको चुरीपुरी धेरै थियो, आज झऱ्यो।
सुदूरपश्चिमले झार्दियो है, कस्तो लागेर आयो कुरा यस्तो?
झारिदियो। एकदम राम्रो लागिरहेछ, यति खुसी लागिरहेछ कि कोही सक्दै सक्दैन।
एकदम रमाइलो दाइ, कोही सक्दै सक्दैन कि पश्चिमचोटि।
अस्ति रेकर्ड राख्यो नि,
रेकर्ड राख्यो नि त, त्यो 51 रनमा दियो नि त।
कुन रेकर्ड आयो?
51 रनमा अल आउट, 12 ओभरमा अल आउट,
अनि अहिलेसम्म कसले हानेको छैन नि त, 51 रन
रेकर्ड पनि भन।
51 रन।
भनेको त हो नि त, रेकर्ड राखेको हो के सुदूरपश्चिमले चाहिँ।
भनेपछि एकचोटिको कप बोकेर घर गइन्छ,
त्यो भन्दा त कसलाई जनकपुरलाई
पश्चिम नै यस पालिको पश्चिम नै।
घर जाने हो, कप बोकेर गइन्छ होइन?
रेकर्ड राखेको अझ कप हो,
कप बोकेर गइन्छ। बाघ नै हो त्यो,
जे भयो नि कप चाहिँ पश्चिममै जान्छ होइन।
दिपेन्द्र सिंह ऐरीको रे
बाघ टाइगर।
Royal tiger.
Tiger नै हो, सान नै हो।
सानो है,
आफ्नै आफ्नै त्यहीँको त्यहीँ घर हो नि, त्यहीँ अनि त्यही सबै मिलिरहेछ, अनि त्यहीँ टाइगर नै हो।
त्यही भएर जित्छ एकचोटि।
जित्छ आफ्नै ठाउँको, आफ्नै ठाउँमा पर्यो, अनि राम्रो नि।
आफ्नै ठाउँको आफ्नै ठाउँमा पऱ्यो के। हाम्रो डडेलधुराकै डडेलधुरा।
पैसा लगाउनु त अझ।